फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको छ खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको पदपूर्ति सम्बन्धी सूचना। नयाँ विज्ञापन खुलाएको छ नेपाल नागरिक उड्डयन प्राधिकरण। यहाँ सूचना प्रकाशन मिति 2081 12 महिना 15 गते। कहिले विज्ञापन प्रकाशन भएको छ? 2081 12 महिना 15 गते यो विज्ञापन प्रकाशन भएको छ। यस प्राधिकरणमा आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म रिक्त हुन आउने देहायका सेवा समूह, उपसमूह तथा तहका पदहरूमा नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारीहरूको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2056 बमोजिम खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा थायी पदपूर्ति गर्न लोकसेवा आयोगबाट सहमति प्राप्त भएअनुसार देहायको न्यूनतम योग्यता पुगेका नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिन्छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले प्राधिकरणको वेबसाइट यतिमा अनलाइन एप्लिकेसन फर्म प्रणालीबाट आवेदन दिनुपर्नेछ। अब यहाँ हेर्नु तल कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। यहाँ रहेको छ विज्ञापन नम्बर, यहाँ पद रहेको छ प्रबन्धक, त 9 त रहेको छ, सेवा प्राविधिक रहेको छ, प्राविधिक समूह रहेको छ। यहाँ हेर्नु तपाईहरु उपसमूह यहाँ रहेको छ। पदपूर्ति गर्नुपर्ने सङ्ख्या 1, खुल्ला तथा समावेशी आदिवासी जनजातिमा खुलाएको छ। माग पद सङ्ख्या 1 जना। आवश्यक न्यूनतम योग्यता यहाँ रहेको छ, तपाईहरु यहाँ पढ्नु। तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ 6 नम्बरमा यहाँ हेर्नु वरिष्ठ अधिकृतको रहेको छ, त 9 रहेको छ। यहाँ माग पद सङ्ख्या 40 जनाको लागि यो विज्ञापन खुलाएको छ। कतिजनाको लागि? 40 जनाको लागि। खुल्लामा 22 जना, महिलामा 6 जना, आदिवासीमा 5, मधेसीमा 4, दलित 1, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1, जम्मा गएर 40 जनाको लागि विज्ञापन खुलाएको छ। कुन पदमा? वरिष्ठ अधिकृत। यसको शैक्षिक योग्यता कति छ यसमा फर्म भर्नको लागि यहाँ रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्रविधि, IT वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको र प्राधिकरणबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिने अवधिको आधारभूत एयर ट्राफिक यहाँ रहेको छ सर्भिसेस तालिम प्राप्त गरेको। 7 नम्बरमा यहाँ हेर्नु खुलाएको छ वरिष्ठ अधिकृत रहेको छ, खुल्लामा 1 जनाको लागि खुलाएको छ। तपाईहरु यहाँ हेर्नु कुनमा फर्म भर्न चाहनुहुन्छ। एयर ट्राफिक सर्भिसेसको लागि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। कति? 40 जनाको माग छ। यहाँ हेर्नु तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पज गरेर हेर्नु। यहाँ प्रशासनतर्फ खुलाएको छ, त अधिकृत रहेको छ, त रहेको छ छैठौँ पद अधिकृत रहेको छ। माग सङ्ख्या यहाँ रहेको छ खुल्लामा 2 जना र मधेसीमा 1 जना। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु ब्याचलर पास गर्नुभएको छ भने तपाईहरु अधिकृत त छैठौँमा फर्म भर्न पाउनुहुन्छ। यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसर उत्तीर्ण गरेको ब्याचलर पास छ। यसमा तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ, तपाईहरुको शैक्षिक योग्यता कति छ भिडियोलाई पोज गरेर यहाँ हेर्नु। तपाईहरु भिडियोलाई पोज गरेर हेर्नु। यहाँ 7 जनाको लागि खुलाएको छ। यहाँ हेर्नु तपाईहरु वरिष्ठ सहायक पदको लागि कतिजनाको लागि खुलाएको छ? 7 जनाको लागि। यहाँ हेर्नु खुल्लामा 4 जना, महिलामा 1, आदिवासी 1, मधेसी 1। तपाईहरु यहाँ हेर्नु। यहाँ प्राविधिक रहेको छ, त रहेको छ चौथो पद रहेको छ सहायक र यहाँ रहेको छ एभिएसन फायर सर्भिसेसको लागि 30 जनाको लागि विज्ञापन खुलाएको छ भारी सङ्ख्यामा। खुल्लामा 17 जना, महिलामा 4 जना, आदिवासीको लागि 3 जना, मधेसी 3, दलित 2, पिछडिएको क्षेत्र 1, जम्मा गएर 30 जनाको लागि विज्ञापन खुलाएको छ। यहाँ कुन सहायक पदको लागि यहाँ रहेको छ एभिएसन फायर सर्भिसेस रहेको छ यहाँ। अब यसको शैक्षिक योग्यता कति छ यसमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट यहाँ रहेको छ जीवनदार तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको। लास्टमा रहेको छ प्राविधिक, यहाँ हेर्नु मेकानिकल इन्जिनियरिङ रहेको छ। अब तपाईहरु यो पढ्नु एकदमै राम्रोसँग यो विज्ञापन कुन कुन पदमा खुलाएको छ, कुन कुन पदको लागि तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। र अब यहाँ तल रहेको छ विज्ञापन सम्बन्धी विशेष सूचना, तपाईहरु यहाँ हेर्नु। अब यहाँ द्रष्टव्यमा लेखेको छ दरखास्त दस्तुर सम्बन्धी विवरण रहेको छ। परीक्षा दस्तुर बापत त 9 र 8 को लागि रु 1600, त 7 र 6 को लागि रु 1200, त 5 र 4 को लागि रु 600 लाग्नेछ।
समावेशी समूहमा दरखास्त पेश गर्ने उम्मेदवारले प्रत्येक थप समूहको लागि सम्बन्धित तहको लागि तोकिएको दस्तुर 50% थप दस्तुर समेत बुझाउनु पर्नेछ। समावेशी समूहमा मात्र दरखास्त पेश गर्ने उम्मेदवारले खुल्ला सरहको दस्तुर बुझाउनु पर्नेछ। 2 नम्बरमा अनलाइन मार्फत दरखास्त दिने र दस्तुर बुझाउने विधि प्राधिकरणको वेबसाइटमा रहेको अनलाइन एप्लिकेसन फर्म प्रणालीमा आफूले चाहेको विज्ञापन छनौट गरी एप्लाई नाउमा क्लिक गर्ने र सो पश्चात युजर रेजिस्ट्रेसन गरी विज्ञापनसँग सम्बन्धित सम्पूर्ण विवरण भरी तोकिएको दरखास्त दस्तुर अनलाइन रिक्वायरमेन्ट सिस्टमको कुनै एक पेमेन्ट गेटवे मार्फत भुक्तानी गर्न दरखास्त दिन सकिनेछ। 3 नम्बरमा दरखास्त दिने अन्तिम मिति यहाँ रहेको छ 2082 1 महिना 4 गते र दोबर दस्तुर तिथि 2082 1 महिना 11 गतेसम्म। दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 4 गते पछि प्राप्त हुने शैक्षिक योग्यता, समावेशिताको प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, तालिम अनुभव र सेवा अवधि मान्य हुने छैन। 5 नम्बरमा लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको सम्पर्क मिति पछि तोकिनेछ। 6 नम्बरमा उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको लागि 18 वर्ष उमेर पुरा भई 18 वर्ष र अधिकृत स्तरको लागि 21 वर्ष उमेर पुरा भई पुरुषको हकमा 35 वर्ष र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। 8औं तह र सोभन्दा माथिको पदको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। यहाँ प्राधिकरण थायी बालबाल कर्मचारीलाई उमेरको हद लागिने छैन। भविष्यमा सरकारी वा सरकारको स्वामित्व भएको संस्था वा प्राधिकरणको सेवाको नियमित अयोग्य ठहरिने गरी बर्खास्त नभएको हुनुपर्नेछ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्छ। यहाँ तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु के के लेखेको छ। काम गर्नुपर्ने स्थान प्राधिकरण अन्तर्गतका जुनसुकै कार्यालयहरूमा अब समावेशी तर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्र। भिडियोलाई तपाईँहरू पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँहरूको शैक्षिक योग्यता यदि पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणले। तपाईँहरूको यदि शैक्षिक योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।